सल्यान त मैले भने राजा बाबु साहेब भन्ने चाहिँ खालका चाहिँ पहिला त्यही चाहिँ अलिकति स्ट्यान्डर्ड तरिकाले, तर चाहिँ अलि धेरै माइग्रेट भएर जानुभयो होला। तल चाहिँ तराईतिर सुर्खेत, नेपालगञ्ज, काठमाडौँ चाहिँ माइग्रेट भएर धेरै जानुभयो होला, नत्र त्यो खालको चाहिँ हुन्छ नि हजुरको, त्यस्तो खालको चाहिँ जिल्ला जस्तो देखियो। मैले धेरै कुरा म यति पोजिटिभ चाहिँ हुन त पत्रकार सम्मेलन आज 2-3 दिन पछाडि नै भयो र धेरै धेरै यहाँको सिनेरियो राम्रो छ। अर्को अब यहाँ सबभन्दा ठुलो देखिएको हेर्नु अब वैदेशिक रोजगारले पनि होला, आत्महत्याको चाहिँ व्यापक रहेछ। हेर्नुहोस्, यो साइकोलोजिकल ट्रिटमेन्ट हो। यसलाई साइकोलोजिकली हामी डेभिएसन जबसम्म गर्दैनौँ तबसम्म त्यसको फेसिलिटिज दिए पनि, कुनै एक्स्ट्रा सुविधा दिए पनि अथवा केही गरे पनि त्यो हुनेवाला छैन। त्यसको लागि हामीले काउन्सिलिङ गर्नुपर्छ, साइकोलोजिकल काउन्सिलिङ गर्नुपर्छ र समस्या परेकालाई समस्या समाधानका चाहिँ बाटो एउटा हिसाब, त्यो पनि डेभिएसन हो। मलाई यस्तो पऱ्यो भने सेयर नगर्न नि सक्छन्। साइकोलोजिकल स्टडी गरेर हामीले त्यसलाई ट्रिट गर्ने हो। यसको लागि मैले आत्महत्या न्यूनीकरणको लागि चाहिँ महाअभियानको रूपमा लिनैपर्छ कि जस्तो लागेको छ। म यहाँको सल्यानको लगभग लगभग अब मलाई काम चाहिन्छ हजुर, सबभन्दा बढी चाहिँ, किनभने यही नेचरबाट ग्रोन अप भइयो। काम आवश्यक पर्ने, काममा रमाउने मान्छे अब अन्य चिजमा रमाउने मेरो अब बुझ्नुहुन्छ तपाईँले, अहिले भन्न आफैले म पनि भन्न हुँदैन, पछाडि चाहिँ थाहा भइहाल्छ। यो आत्महत्या न्यूनीकरणको बारेमा अलिकति म चाहिँ अलिक स्ट्रिक्टली जान्छु र इफेक्टिभ हिसाबले नै जान्छु। कतिपय मान्छे बोलाएर नै आउँदैन। हामीले त के गरिरहेछौँ भने आत्महत्या न्यूनीकरण भनेका छौँ, अनि दुई चारजना मान्छे वडा अध्यक्षलाई चाहिँ स्ट्रेस भएको हुन पनि सक्छ, नहुन पनि सक्छ, अनि केही मान्छेहरू जम्मा गर्छौँ अनि हाम्रो लेक्चर दिन्छौँ हजुर। तर त्यही चाहिँ जो चाहिँ तपाईँको भोलि आत्महत्या गर्न गइरहेछ त्यो मान्छे आउँदै आउँदैन, कुनै पनि हालतमा आउँदैन कि। त्यसलाई चाहिँ हामी त्यहीँभित्र गएर गाउँमै विभिन्न ठाउँमा त्यसको साइकोलोजिकल स्टडी गरेर म त्यसमा अलिकति दखल राख्ने मान्छे। युएनमा पनि मैले यो स्ट्रेस म्यानेजमेन्ट सम्बन्धी मैले युएनमा पनि धेरै क्लासहरू लिएको, म त्यसको इन्स्ट्रक्टर पनि हो। त्यसो हुनाले म त्यसमा एउटा जान्छु। अर्को बालविवाहको कुरा छ। बालविवाहको कुरा चाहिँ धेरै समस्या छ, कता कता हामीले नदेखे नदेखे जस्तो गर्नु पनि परेको छ। वास्तवमा यो नहोस् भन्ने कुरा त पत्रकारको तर्फबाट, पोलिटिसियनको तर्फबाट, हरेकको तर्फबाट नहोस् नै भन्ने छ। तर पनि कता कता बाध्यात्मक परिस्थिति जस्तो त कानुनले प्रोहिबिट गरे पनि बाध्यात्मक अवस्था हो कि भन्ने जस्तो देखिन्छ। त्यो विभिन्न नबुझेर, चेतनाको अभाव लगायतका विविध विविध कुराहरूले पनि एउटा समस्या आएको छ। अनि अर्को यो बालविवाह हुनमा एउटा के पनि देख्छु भने मैले तपाईँको हाम्रो अहिले सोसल मिडियाको म्याक्सिमम दुरुपयोग अहिले तपाईँको बच्चा उम्रन पाएको छैन, उसले हरेक कुराहरू चाहिँ देखि चाहिँ बोयफ्रेन्ड गर्लफ्रेन्ड अहिले वेस्टर्नाइज भइसक्यो हामी। त्यसले गर्दा पनि हामीलाई ठुलो समस्या रूपमा आएको छ। हेर्नुहोस्, हामीले हाम्रो बच्चाहरूले एजुकेसन त लिए हुन्छौँ, तर त्यो एजुकेसन वास्तवमै चाहिँ भनौँ न अलिकति न्यारो माइन्डेडली एउटा चाहिँ इन्भाइरोमेन्टले मात्रै होला, न्यारो माइन्डेड को अवस्थामा देखिन्छ। अब राजनैतिक अवस्थामा मैले फरार अपराधीको विषयमा लगभग लगभग इन्सपेक्टर साहब उता बाहिर हुनुहुन्छ। फरार अपराधीको पनि पहिलाको डिएसपी साहबले नै राम्रो गर्नुभएको रहेछ र यहाँहरूले इन्फर्मेसन पनि राम्रो सेयरिङ गर्नुभएको रहेछ। यहाँहरूको साथ सपोर्ट रहोस्। यसमा चाहिँ मैले के छ भने चारजना मैले अस्ति आउँदा हुँदै पक्राउ गरेँ, दुई तिनजना मैले पक्राउ पर्ने नै मानसिकतामा छ, के अरे क्लियर कट अवस्थामा छ। तर तिनीहरू चाहिँ कोही सुत्केरी त्यो अब त्यसलाई अलिकति एनालाइसिस अलिकति हाम्रो वाचमा मात्रै वाच एन्ड सीमा मात्रै राखेका छौँ। मानवीय हिसाबले पनि कतिपय हेर्नुपर्ने रहेछ। थोरै अमाउन्ट भएको हुनाले भाग्ने सम्भावना पनि छैन। ती मान्छेहरूलाई हामीले राखेका छौँ। ती जाजरकोटमा एकजना मान्छेको डिटेल खुलेको छ, उसको लागि पनि हामी फलोअप गरिरहेका छौँ। लगभग त्यो त्यहाँ छ भन्ने कन्फर्म भइसकेको छ। अब हामी त्यसलाई नै एरेस्ट गर्छौँ, त्यसमा हामी लाग्छौँ नै। यो कैयौँ ठाउँमा हजुरको हाम्रो प्रहरीको केही कारणले पनि ठुला समस्याहरू निम्तिएका छन् हजुरको। अहिले कतिपय ठाउँहरूमा अलिक दुर्गम ठाउँहरूमा पहिला जस्तो त छैन हजुर। कहिलेकाहीँ चाहिँ हाम्रो चाहिँ प्रहरीका हरेक हिसाबले हरेक एङ्गलका हुनसक्छ, कुनै काहीँ भ्रष्टाचारका हिसाबले हुनसक्छ, कहिले अपराधको हिसाबले होला, कहिले चाहिँ नाजायज सम्बन्धका हिसाबले होला, विविध कारणले कहिले हाम्रो बानी बेहोराको कुराले तपाईँले बुझ्नुहुन्छ हुनु पनि पर्यो। त्यो लागु औषध र यो हाम्रो मोबाइल एडिक्सन सम्बन्धी सामाजिक सञ्जाललाई नै मिलाएर गर्दा पनि भयो, त्यो एउटा कुरा। अब लागु औषधको विषयमा त लगभग लगभग त्यति बाती चाहिँ ठुलो समस्या चाहिँ यहाँ देखिन्न। कहिलेकाहीँ ब्राउन सुगर पनि होला, ट्रान्जिटको हिसाबले पनि ब्राउन सुगर भेटिएको अवस्था पनि छ। कहिलेकाहीँ अब उता रुकुमतर्फ चाहिँ अलिकति लागु औषध अफिम लगायतका चरेस यो उत्पादन हुने हुनाले यही बाटो जान सक्ने हुनाले अब यसलाई सूक्ष्म तरिकाले निगरानी कसरी गर्दा बेटर हुन्छ, यहाँको इन्फर्मेसन के छ त्यसमा पनि लाग्ने मैले सोच बनाएको छु। अर्को ट्राफिक केस, हिजो मात्र तपाईँले यो ट्राफिक दुर्घटना देख्नुभयो। अब ट्राफिकहरूलाई पनि हामीले इन्डिभिजुअल नै रोकेर उनीहरूलाई चाहिँ यो अवस्थाको यो गाडीकै पिक्चर राखेर अब हामी लेसन लर्न गराउने। अब महिला र घरेलु हिंसाका विषयमा त्यस्तो त देखिन्न, केही केही कुराहरू चाहिँ मैले हिजो अस्ति पनि केही कुराहरू पाएँ, धेरै कुराहरू हिडेन पनि होला। त्यो हिडेन कुराहरूलाई चाहिँ हामीले अलिकति बाहिर ल्याएर, हुन त हामीले पहिला चाहिँ इन हाउस नै त्यसलाई चाहिँ इन हाउस नै ट्रिट गर्ने होइन, अनि त्यसपछि पछाडि चाहिँ बाहिर आउने गरी चाहिँ त्यहाँका इन्डिभिजुअल मान्छेलाई सोधेर त्यसरी चाहिँ जाने कि भन्ने विषयमा मैले यी योजनाहरू मैले लिएर आएको छु। अब यसको साथमा बाढी पहिरो लगायतका विविध विविध कुराहरू छन्। बाढी पहिरोको चाहिँ अब यो नेचुरल क्यालामिटिज भनेको कस्तो हुन्छ भने कोही हामीले चाहिँ प्लानिङमा भन्ने कुरा होइन, अपरझट आउने कुरा हो। त्यसको लागि इन्ट्याक्ट गर्नलाई मैले आफ्नै कर्मचारीहरूको लागि पनि ट्रेनिङको स्टार्ट गर्न सोच बनाइराखेको छु। त्यो अर्को कुरा हाम्रो प्रोफेसनलिजम कता कता चाहिँ एकजना मात्रै मान्छे राम्रो भएर डिएसपी राम्रो होला अरे, इन्सपेक्टर राम्रो होला अरे, अथवा सही साहब राम्रो होला, एकजना मात्रै मान्छे राम्रो भएर हुने हुँदैन। हाम्रो अर्गनाइजेसनमा हामी सबै मान्छे राम्रो हुनुपर्छ। मैले यही हिसाबले एकदमै ब्रिफिङ गरिरहेको छु। त्यही हिसाबले पनि हामी कसरी जाने यहाँहरूले पनि सजेसन दिनुहोला, जसले गर्दा मैले यहाँहरूको सजेसनले यस्तो होस् कि मलाई भोलि मलाई सबै चिज चाहिँ म चाहिँ हजुरहरूको चाहिँ नेगेटिभ सजेसनको म एक्सपेक्टेसन गर्छु मैले एकदमै। किनभने मान्छे कसै कसै के हुन्छ भने हामी चाहिँ अलिकति म जिल्लाको चाहिँ फलानु हुँ, मलाई चाहिँ यसले नेगेटिभ गर्नु मिल्छ, यो कहाँको को हो यो, मलाई यो क्वेसन भन्ने हुन्छ नि हजुरको। त्यो बिल्कुल म कहाँ छैन। प्लिज यहाँहरूले चाहिँ मलाई चाहिँ सक्सेस गराउनु होला। अब मैले के गर्ने हर पल जनताको लागि र यहाँहरूको अब मैले विगतमा देखेको चाहिँ हाम्रो पत्रकारको चाहिँ माध्यमबाट धेरै चिजहरूको उठान भएको छ। म अख्तियारमा नै लामो समय काम गरेर आएँ। मैले हामीले पत्रकारकै त्यो सूचनाबाटै हामीले चाहिँ मुद्दा दर्ता गर्थ्यौँ, त्यो अहिले पनि छ, त्यो स्थिति छ। किनभने धेरै कुराहरू पत्रकारसँग गाँसिएकै हुँदो रहेछ। हेर्नुहोस्, यदि पत्रकार चाहिँ रियल्ली नै हजुरको रियल इस्टेटमा चाहिँ अथवा आफ्नो एउटा चाहिँ गुड फेथमा चाहिँ काम गर्ने हो भने धेरै कुरा चेन्ज हुन्छ। यहाँ कोही हल्ला खल्ला गरेर चाहिँ हुन त गर्ला नि गर्न त, तर लागेको लागै भन्, तर लागेको लागै पनि कस्तो हुँदो रहेछ भने कुनै हेड सरहरू चाहिँ अब हामी अथवा कोही मान्छे राम्रो काम गरेको गरेकै छ, ऊ नेगेटिभमा ऊ झुम्मिएको झुम्मिएकै छ, ऊ नेगेटिभ मात्रै हान्छ कुनै कुनै है। म एकजना मेरो मैले यसो चाहिँ एनालाइसिस पनि गरेको छु, उहाँसँग गुनासो पनि छैन, उहाँको मनस्थिति त्यही होला, उहाँको सोच नै त्यही होला भन्ने मानसिकता मात्रै, यहाँको कुरा पनि होइन है यो कुरा। दोस्रो नम्बर सिट क्षमताको कुरा त भरे नै त्यो गर्नुहोस्, नभए त्यो ट्राफिकहरू सबै कारवाहीमा पर्छ। भरे नै इन्ट्री चाहिँ भएन, इन्ट्री भएन, त्यहाँ चाहिँ टोटल चाहिँ डिटेल लेखिएन र चाहिँ तपाईँको क्षमताभन्दा बढी मान्छे राखियो भने कारवाही गरिरहन्छ भने त्यसको भागीदार ट्राफिक प्रहरी कार्यालय हुन्छ र सम्बन्धित इलाका चाहिँ उसको पनि त्यो कारवाहीको भागीदार हुन्छ। दोस्रो कुरा ट्राफिकको कुरा। अनि श्रीनगरको कुरा यहाँले गर्नुभयो, अत्यन्तै राम्रो चाहिँ श्रीनगर, श्री प्लस नगर, कति राम्रो नाम पनि, कति राम्रो ठाउँ पनि। म हिजो चाहिँ बेलुका गएर हेरेँ, अत्यन्तै राम्रो। सायदै भनियो भने सल्यानलाई राम्रो झल्काउने ठाउँको छ, त्यसलाई चाहिँ हामी सबैले बनाउनुपर्छ। एक हिसाबले भनियो भने अब यो कोभिडले देखि यो टुरिज्मको पाटोमा पनि लानुपर्छ। त्यसको व्यवस्थापनमा म आफै लाग्छु, त्यहाँको ट्राफिकलाई पनि समन्वय गर्छु। अब त्यो नगरी हुन्न, उहाँले अहिले सरले भन्नुभयो कोठे कामले चाहिँ हुँदै हुँदैन। कोठे र ओठे दुइटा, एउटा कोठे एउटा बोल्ने मात्रै ओठे हो कि नि सर? कोठे र ओठे कामले चाहिँ हुँदैन, अब काम नै गर्नुपर्छ भन्ने मान्यतामा मैले यहाँहरूलाई भने। अर्को कुरा अटो सटो लगायतका यो विविध विविध कुराहरू चाहिँ यो यसको चाहिँ अलिकति समस्या देखिएको छ, यसलाई पनि व्यवस्थापन गरौँला, यही ट्राफिकसँग आउँछ त्यो कुराहरू। र पेट्रोल डिजलको कुराहरूमा दुईवटा बडा राम्रो गर्नु कस्तो मैले सोचेको छ। हिजै मात्रै मैले गाडीमा तेल हाल्नु गएँ, म नै कन्फ्युज छु। मैले भने यो मिटर ठिक छ, मेरो क्वेसन फर्स्ट, है। अब त्यो मेजरमेन्ट गर्ने चिजहरू म एक्सपर्ट होइन, यहाँहरूलाई मैले क्लियरै गरेँ। त्यो मैले हिजो मात्रै जाँदाखेरि मैले त्यो हालाइको स्टाइलमा म त फेरि अनुसन्धान अख्तियारमा लामो समय बसेर आएको हजुर, किनभने किस विषय त म ठ्याक्क ठ्याक्क थाहा पाउँछु। मैले हिजो तेल हाल्न गएको फर्स्ट डे नै मैले क्वेसन रेज गरेर साहुजीलाई तपाईँको मिटर ठिक छ, तपाईँको यो ठिक छ भनेर मैले क्वेसन रेज गरेको छु। तपाईँहरूले चिन्ता नगर्नु होला, त्यसको विषय हामी टेक्निकल एसिस्ट गर्न कहीँ सकियो भने तपाईँहरूको साथ सहयोग चाहिन्छ। तपाईँको साथ सहयोग त हामी केही गर्नै सक्दैनौँ। अहिले लेखेर राख्नुहोस्, डायरीमा राख्नुहोस्, पत्रकारको साथ सहयोग बिना हामी केही गर्नै सक्दैनौँ। ल म बेसारा चाहिँ अथवा म चाहिँ अपाङ्ग भए काम गर्ने सिलसिलामा भने त्यो सपाङ्ग बनाउने भनेको पत्रकारले हो। पत्रकारको सहयोग भयो भने हामी डटेर काम गर्न सक्छौँ, तपाईँहरूको सहयोग भएन भने हामी रुनी मात्रै हो, रुवाबासी चाहिँ त्यो पछाडि गरौँला। तर पनि म कार्यान्वयनमा कहिले पनि पछि हट्ने छैन, यहाँलाई थाहै नै छ। त्यो कार्यान्वयनमा पछि नहटेकै कारणले विभिन्न ठाउँमा त्यस्तै सिनारियो क्रिएट भएको छ। कोठे कार्यक्रमको हिसाबले अगाडि नै भन्नुभयो, जातीय कुराहरूमा पनि सरले बहुत राम्रो कुरा निकाल्नु भएको छ। मेरो अर्गनाइजेसन 2012 सालदेखि चाहिँ इस्टाब्लिस भएको फर्मली मैले यो अर्गनाइजेसनमा जागिर अहिले अवधिसम्म हाम्रो ईश्वर साहब यहीँ हुनुहुन्छ। हामीले हो कुनै कुनै चिज तपाईँले पनि सुन्नुभयो होला त्यो चिजहरू, तर यो मैले मेरो अर्गनाइजेसनमा अहिलेसम्म र बाहिरी चिजहरूमा पनि अब तपाईँ डक्टर चाहिँ कुनै केटा छ, डक्टर केटी छ भने उनीहरूको जीवन आफै जान्छन्, जात भए पनि भात भए पनि। अनि मेरो सेतो रगत अरूको रातो रगत आउने हो र? यो हामीले पहिला बुझ्न पर्ने कुरा, हामीले दिलबाटै बुझ्यौँ हामीले, होइन? र त्यो प्रोफेसनल हाई भएकोले पनि दिलबाटै बुझे। बुवा आमाले के भन्नु, पढे लेखेका छन् आफै जान्दछन् भन्छ। एउटा गाउँमा चाहिँ त अन्तर्जातीय विवाह भने लखेटा लखेट हुन्छ। हामी कहाँ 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 हाम्रो मनस्थितिको अभाव हो कि त्यसलाई पनि हामी सजग गराउनुपर्छ भन्ने मान्यता पनि मैले राखेँ। यो कन्स्टिट्युसनले नै प्रोहिबिटेड गरेको, कम्प्लिटली प्रोहिबिटेड गरेको कुरा हो। कन्स्टिट्युसनको विरुद्धमा चाहिँ हामी जो जान्छ त्यसको चाहिँ फुल्ली पनिसमेन्ट हुन्छ, त्यसमा दुई मात्रै छैन। पत्रकारको चाहिँ अब विविध कुराहरू, पेट्रोल पम्पको मैले कुराकानी पनि गरेँ, अनि इन्टरनेटको कुरा सरले अत्यन्तै राम्रो गर्नुभयो। प्लिज सकिन्छ भने हजुरहरूले पनि सहयोग गर्नुहोस्, त्यो सरले चाहिँ त्यो इन्टरनेटवाला मान्छे लिएर आउनुहोस्, किनभने इनोभेटिभ र नयाँपनबाट म जान खोजेकै छु।
हुन्छ।
प्लिज यहाँलाई मैले पटक पटक भने, किनभने हजुरहरू बिना हामी केही काम गर्न सक्दैनौँ। तपाईँले आवाज बुलन्द गर्नुहोस्, हामी काम गर्छौँ, हामी काम गर्छौँ, तर गर्नुपर्छ। तर अगाडि पनि सरले भन्नुभयो, यो रिपिट गर्दिनँ म कतिपय कुराहरू। तपाईँको लागि स्ट्रङली चाहिँ मलाई चाहिँ विभिन्न ठाउँमा हामीले हेरेका छौँ, पत्रकारले स्ट्रङली सहयोग भित्रै आत्माबाट है, फेरि दुईवटा हुन्छन् सहयोग, एउटा चाहिँ म हाम्रो अगाडि चाहिँ बसिसकेपछि उसले पुरै दिन्छु भन्ने, गइसकेपछि यहाँबाट चाहिँ कम्पाउन्डबाट चाहिँ गएपछि त यसलाई सिद्धाउनुपर्छ भनेर लाग्ने साथीहरू त प्रशस्तबाट घात विश्वासघात हामीले पाएका छौँ। त्यो सिनारियो नहोस्, सायद यो चाहिँ एउटा चाहिँ राम्रो चाहिँ जिल्लामा त्यो सिनारियो अवश्य पनि हुँदैन र हुन्न भन्ने लाग्छ। यो इन्टरनेटको बारेमा क्यामेरा जडित गरेर, नभए क्यामेरालाई एकुमुलेट गरेर, हरेक ठाउँका क्यामेरालाई एकुमुलेट गरेर अब मोनिटरिङ हरेक जिल्लामा चाहिँ हामी किन नगर्नु, मोनिटरिङ गर्न पायो भने हेर्नुहोस् हरेक कुरा भोलि एकजनाको ज्यानै जाला, कसले मारो न्याय नै नपाउने स्थिति, क्षतिपूर्ति नपाउने स्थिति, यस्तो स्थिति छ, त्यसलाई हामी गर्छौँ। मैले अब ट्राफिकको विषयमा अगाडि पनि भने चाहिँ ट्राफिकको विषयमा त मैले भन्दा तपाईँलाई धेरै कुराहरू थाहा छ, जसले ड्राइभ गरेर हिँड्नुहुन्छ, जहिले चाहिँ गर्नुहुन्छ, मैले पनि बेला बेलामा गाडी ड्राइभ गरेर हिँडेको हुनाले म आफै पनि कतिपय कुराहरूमा पीडित छु। यो हाम्रो मनस्थितिमा पनि चेन्ज हुनु रहेछ, कतिपय कुरा लामो समय त्यहाँ उभिराख्दा इरिटेट भएर पनि हो कि कयौँ हामी प्रयास गरेका छौँ, केही सुधार त छ तर अब धेरै बाँकी रहेछ, त्यो कुराहरू छ। अब रह्यो अब यो बलात्कारका कुराहरू चाहिँ यो विविध कुराहरू चाहिँ सरले नै भन्नुभयो, बलात्कारको डिफिनेसनका कुरा अब इन्सपेक्टर साहबले पनि भन्नुभयो। यो डिफिनेसनै चाहिँ यस्तो छ कि अब यो कानुनका कुराहरू कहिलेकाहीँ धन्नै पहाडमा त्यति माथि छैन, तराईमा त बिजोगै स्थिति छ, आत्मऋण छ तपाईँको। हेर्नुहोस्, कुनै पनि मान्छे एउटा निर्दोष मान्छे, यहाँलाई मैले भन्छु, कुनै पनि एउटा निर्दोष मान्छे जेलमा गएर बस्नु पर्यो भने त्यसको आत्माले कति सराप गर्छ होला। एज अ नेपाल पुलिस हुँ वा अर्को चाहिँ ल इन्फोर्समेन्टको चाहिँ वकिल होस् वा चाहिँ जोसुकै होस् अथवा यसका स्टेक होल्डरहरू हुन्, त्यसको चाहिँ हामीले आत्मा रुवाएकोमा हामीले कहिले पनि मुक्ति हुँदैन।
त्यो हुनाले हामीले एउटा कुरा के बुझ्नुपर्छ भने जहिले पनि हजुरको यो चाहिँ हामीले प्रेसरमा काम गर्ने अथवा चाहिँ कानुन म मेरो जागिर बचाउनु मलाई चाहिँ मुद्दा दर्ता गरिदिइहाल्छु भन्ने मानसिकतामा हामी कतिपय अवस्थामा त्यो मानसिकता बोकेर पनि हामी अप्ठ्यारोमा परेका छौँ। सकभर विन विनमा जानुपर्छ, उसलाई नि बचाउनुपर्छ, आफू नि बचाउनुपर्छ। यदि ऊ निर्दोष छ भने आफू पनि बच्नुपर्छ। होइन, ठिकै छ, निर्दोषलाई चाहिँ निर्दोषै हो, निर्दोषलाई बचाउन जाँदाखेरि आफू अप्ठ्यारोमा परिन्छ भने पनि ठिक छ, गर्नु एभ्रिथिङ होइन, त्यसको विषयमा हामीले भनिराख्नु पर्ने विषय पनि छैन। अब रह्यो यो कुराहरूको बारेमा पनि होइन। अब आग लागेको विषयमा हाम्रो सरले कति धेरै कुराकानी गर्नुभयो, उहाँ सचिव भएर काम गर्नुभएको रहेछ। उहाँले नेसनल एउटा मेकानिजमको जस्तै कुरा पनि गर्नुभयो, किनभने यो उहाँले बुझ्नु भएको छ, आन्सर पनि उहाँले दिनुभएको छ, क्वेसन पनि उहाँले दिनुभएको छ, रियालिटी पनि त्यही हो भन्न चाहन्छु। अब त्यसको विषयमा थप अनुसन्धान गर्न पनि केही सिनारीहरू छ भने मलाई चाहिँ त्यो गर्नु होला, हामी फेरि त्यसमा लाग्छौँ, किनभने गर्नुहुन्छ, गर्नुपर्छ। कैयौँ वर्ष पछाडि अपराधी पत्ता लागेका छन्। पीडितलाई सबभन्दा प्राइम हाम्रो चाहिँ फङ्सन भनेको पीडितलाई राहत दिने हो, एकदम हाम्रो प्राइम फङ्सन भनेको। किनभने हामी यस्तो ठाउँमा छौँ म यता पीडित भएर आउँदाखेरि चाहिँ उसको ठाउँमा बसेर मैले हेर्न सकेँ भने, म पीडित हुँदा ऊ जस्तै पीडित हुँदा मेरो स्थिति के हुन्थ्यो भनेर मैले हेर्न सकेँ भने मात्रै हामीले राम्रो काम गर्न सक्छौँ। यो यहाँहरूलाई क्लियर गरेँ। र यहाँहरूलाई अन्त्यमा के भन्न चाहेँ भने यहाँहरूले को सहकार्यको लागि कहिलेकाहीँ बिजी भइन्छ अथवा त्यस्तो भएछ भने नि अलिकति अन्डरस्ट्यान्डिङ गर्नु होला। कोही सर हुनुहुन्छ, म हुन्छु, म आफै पनि दिन्छु यस्ता खालका इन्फर्मेसनहरू। सहकार्य गर्नु होला, सहकार्य हामी गर्न तयार छौँ। यहाँहरूको चाहिँ खबरदारी आवश्यक छ र यहाँहरूको साथ सपोर्ट चाहिँ आवश्यक छ। बाँकी कुरा हाम्रो यो जिल्ला प्रहरी कार्यालयले हामीले चाहिँ जसरी पनि हुन्छ, जसरी हुन्छ जिल्ला प्रहरी कार्यालयको शान्ति सुरक्षा अमन चयन कायम गर्नुपर्छ। समाज रहे हामी रहन्छौँ। समाजमा धुलमुलियो भने, समाज चाहिँ बिग्रियो भने हाम्रो बिग्रन्छ, हाम्रो जेनेरेसन बिग्रन्छ। त्यसो हुनाले यो समाजमा बसिसकेपछि पहिला हामी यही समाज बनाउनुपर्छ। यही समाजमा भएका कुरीति, विसङ्गति, विकृति, अपराध लगायतका गतिविधिहरूको चाहिँ तपाईँहरू चाहिँ एउटा खम्बा बनेर, मेरुदण्ड बनेर चाहिँ अगाडि बढ्नुपर्छ। त्यसमा हाम्रो साथ सपोर्ट छ र हामी अनुसन्धानका कुरादेखि लिएर हरेक कुराहरूमा हामी तपाईँलाई सहयोग गर्न तयार छौँ।